नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म मौरी घार राख्ने स्ट्यान्ड चाहिँ कसरी बनाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। तपाईहरुले यदि मौरी पालन गर्नुभएको छ भने, विशेष गरी आधुनिक घारको मौरी पालन गर्नुभएको छ भने चाहिँ स्ट्यान्डको चाहिँ एकदमै आवश्यक हुन्छ। भुइँमा राख्दा चाहिँ घार भुइँमा राख्दा धमिराहरू कमिलाहरूको प्रकोप लाग्ने गर्ने भएको कारणले चाहिँ तपाईहरुले स्ट्यान्ड चाहिँ अनिवार्य रूपमा चाहिन्छ। स्ट्यान्ड माथि राख्नुभयो भने धमिरा कमिलाको प्रकोप पनि कम हुन्छ। त्यसै गरी घारहरू पनि पानीले त्यति साह्रो नभिज्ने हुनाले अलि टिकाउ हुन जान्छ। तपाईहरुले त्यही भएर यसरी स्ट्यान्डमा चाहिँ घारहरू चाहिँ आधुनिक घार चाहिँ राख्नुपर्ने आवश्यकता हुन्छ। त्यही भएर चाहिँ आज म तपाईहरुले स्ट्यान्ड कसरी बनाउने त भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ, यो चाहिँ स्ट्यान्ड हो। स्ट्यान्ड दुईटा छ। म चाहिँ तपाईहरुले बनाएर देखाउँदिनँ, यसरी यसरी बनाउने भन्ने कुरा मात्र जानकारी दिन चाहन्छु, किनभने मसँग चाहिँ वेल्डिङ मेसिन छैन। त्यही भएर चाहिँ म यहाँ तपाईहरुलाई सामान्य जानकारी मात्रै दिन्छु। हेर्न सक्नुहुन्छ, एउटा चाहिँ यस्तो छ हैन, जुन यो चाहिँ यहाँदेखि काटेर यति टुक्रा टुक्रा काटेर चाहिँ जोडेको छ। यसरी हेर्न सक्नुहुन्छ, यो चाहिँ फाल्टै टुक्रा, यो फाल्टै टुक्रा, त्यसै गरी यो चारवटा टुक्रालाई चाहिँ जोडेर मुनि पनि यो टुक्रा पारेर टुक्रा टुक्रा गरेर जोडेको छ। यसरी चाहिँ तपाईले कहिले पनि नबनाउनु होला। यो चाहिँ मैले सुरुमा अरू मान्छेले बनाउनु दिँदा चाहिँ यस्तो बनाइदिएछ। त्यही भएर चाहिँ तपाईले सुरुमा बनाउँदा चाहिँ यस्तो नबनाउनु होला। यस्तो बनाउँदा चाहिँ धेरै कमजोर हुन्छ, त्यसै गरी भाँचिने चान्स पनि धेरै हुन्छ। त्यही भएर फलाम पनि योभन्दा अलि मोटो ठुलो बनाउनु पर्ने हुन्छ, ठुलो रडको चाहिँ अलिक राम्रो हुन्छ। त्यसै गरी यो अर्को हेर्न सक्नुहुन्छ, यसमा चाहिँ कस्तो छ भने चाहिँ यहाँ चाहिँ मुनिदेखि यो एउटै फलाममा यसरी गएर चाहिँ यहाँ फोल्ड गरिएको छ, दोबारिएको छ। त्यसै गरी यहाँदेखि नै यसरी दोबारिएको छ। फेरि अर्कोपट्टि पनि त्यसै गरी मुनिदेखिको एउटै फलामलाई यहाँ दोबारिएर यसरी मुनि बङ्गाइएको छ भने यो एउटा टुक्रा चाहिँ बिचदेखि यसरी जोडिएको छ। हेर्न सक्नुहुन्छ, अर्को पनि यहाँदेखि जोडिएको छ। तपाईले पनि स्ट्यान्ड बनाउनुहुन्छ भने चाहिँ आफै बनाउँदा या अरूलाई अर्डर दिँदा चाहिँ यसरी बनाउन लाउनुहोला। जुन यो फलामहरू चाहिँ टुक्रा टुक्रा नपारी यो चाहिँ लामै लिएर चाहिँ यसरी यहाँदेखि निहुराएर चाहिँ फेरि यहाँदेखि निहुराएर चाहिँ बनाउन लाउन सक्नुहुन्छ। जसरी यसरी यो टुक्रा टुक्रा यो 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 यसरी फाल्टा फाल्टा पिसहरू चाहिँ जोडेर नबनाउनु होला। यसरी बनाउँदा चाहिँ तपाईहरुको स्ट्यान्ड धेरै कमजोर हुन्छ र यो वेल्डिङले पनि खासै नथाम्ने हुनाले भाँचिने चान्स एकदमै हुन्छ। त्यसै गरी मुनि चाहिँ यहाँ चाहिँ यसरी तपाईहरुले यो माटोमा नगाडियोस् भन्नको लागि चाहिँ यसरी मुनि हाल्नुपर्ने हुन्छ फलामको टुक्रा। हेर्न सक्नुहुन्छ, यसमा पनि छ। यसरी मुनि चाहिँ फलामको टुक्रा वेल्डिङ गरेर जोडिदिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ, यसरी जोड्दा चाहिँ माटोमा चाहिँ भाँसिने चान्स हुन्छ। यसरी गर्दा चाहिँ भाँसिँदैन, स्ट्यान्डहरू भाँचिँदैन। त्यसै गरी कमिले कुवाहरू राख्न पनि सजिलो हुन्छ। यसरी बनाउन सक्नुहुन्छ। त्यसै गरी म तपाईलाई अब यसको हाइट चाहिँ कतिको बनाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। सामान्यतया यसको हाइट चाहिँ यो मुनिदेखि यहाँसम्म चाहिँ 1 फुटको भनिन्छ, 1 फुटको हाइट बनाउनु पर्छ भनिन्छ। तर 1 फुटको हाइट बनाउनुको फाइदा र बेफाइदा पनि म तपाईलाई बताउँदैछु। यो 1 फुटको हाइट बनाउँदा चाहिँ यसको फाइदा म बताउन गइरहेको छु। यस 1 फुटको हाइट बनाउँदा चाहिँ मौरी स्थानान्तरण गर्दा चरनमा लाँदा चाहिँ गाडीमा बोकिन सजिलो हुन्छ। खासै ठुलो ठाउँ ओगट्दैन गाडीमा, सानो ठाउँमै अटाउन सकिन्छ। नर्मली मेलीफेरालाई चाहिँ होचैमा राख्नुपर्छ भनिन्छ। सेरेना हो भने त धेरै अग्लो अग्लोमा पनि राख्दा खासै केही फरक पर्दैन। अनि यो होचो राख्दाको बेफाइदा चाहिँ 1 फुट हुँदा चाहिँ बेफाइदा कस्तो हुन्छ भने मौरी चाहिँ निरीक्षण गर्दाखेरि चाहिँ निहुरिनु पर्ने हुन्छ, निहुरिएर निरीक्षण गर्नुपर्ने हुन्छ र ढाड दुख्ने समस्या हुनसक्छ। 1 फुटको होचोमा चाहिँ बेफाइदा त्यो छ भने चाहिँ। अनि 1 फुटभन्दा लामो आफूलाई पाइक पर्ने जति पनि बनाउन सकिन्छ सेरेनाको लागि चाहिँ।
मेलीफेराको लागि चाहिँ 1 फुट मात्र भनिन्छ। 1 फुटभन्दा अग्लो पनि बनाउन सकिन्छ सेरेनाको लागि। 1 फुटभन्दा अग्लो बनाउनुको फाइदा चाहिँ के छ भने तपाईँहरूले चाहिँ अलि अग्लो बनाउँदा चाहिँ तपाईँहरूले निहुरिनु खासै नपर्ने हुनाले चाहिँ तपाईँहरूको ढाड त्यति साह्रो दुख्दैन। त्यो हुन्छ भने चरणमा चराउन लानुहुन्छ भने चाहिँ घार स्थानान्तरण गर्दाखेरि चाहिँ गाडीमा चाहिँ बोकिनु चाहिँ अलि ठुलो ठाउँ ओगट्ने हुनसक्छ। त्यसै गरी 1 फुटभन्दा अग्लो 2-3 फुट बनाउनुहुन्छ भने चाहिँ तपाईँले धेरै तल थप्न सक्नुहुन्न। धेरै तल थप्दा चाहिँ माथि मान्छेको हाइटभन्दा माथि जाने भएको कारणले चाहिँ राम्रोसँग निरीक्षण गर्न सकिँदैन। माथिल्लो तलामा चाहिँ 1 फुटको बनाउनुहुन्छ भने चाहिँ तपाईँले 2-3 तला 3-4 तला थप्दा पनि निरीक्षण गर्न चाहिँ सजिलो हुन्छ। त्यतिसम्म चाहिँ हामीले निरीक्षण गर्न सजिलो हुन्छ। मुनिको यो यहाँदेखि यो यहाँसम्मको हाइट त मैले बताइसकेँ। तपाईँले आफ्नो इच्छा र आवश्यकता अनुसार कस्तो चाहनुहुन्छ त्यही अनुसारले बनाउन सक्नुहुन्छ। विशेष गरी सेरेनाको लागि, मेलीफेराको लागि चाहिँ 1 फुट भनिन्छ, 1 फुट सिफारिस गरिएको भनिन्छ। त्यसै गरी यहाँ चाहिँ यो जुन भाग छ नि, यो घार बस्ने भाग चाहिँ कस्तो बनाउने भन्दा त कतिको बनाउनु पर्छ भन्दाखेरि चाहिँ यो चाहिँ 1 फुटको बनाउनु होला। यहाँदेखि यहाँसम्मको भाग 1 फुट तथा यहाँदेखि यहाँसम्मको भाग 1 फुट, यो चौडाइ चाहिँ 1 फुट वर्गाकार बनाउनु पर्ने हुन्छ। 1 फुट बनाउँदा पनि मेलीफेरा सेरेना दुवैलाई उपयुक्त हुन्छ। त्यसै गरी यो जुन यो एउटा रड चाहिँ यसरी बाङ्गाएको छ, यसरी बङ्गाउनु चाहिँ यसरी सिधाभन्दा चाहिँ मुनिको खुट्टाहरू चाहिँ हेर्न सक्नुहुन्छ सिधा सिधा छ। सिधाभन्दा चाहिँ तपाईँले यो यसलाई चाहिँ अलि यसरी छर्के छर्के बनाउनु पर्ने हुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी छर्के छर्के बनाउँदा चाहिँ यो मजाले अडिन्छ र घार लड्ने चान्स खासै हुँदैन। यसमा पनि ध्यान दिनुपर्ने हुन्छ। केही विशेष ध्यान दिनुपर्ने चाहिँ मुनि यो यस्तो फलामको टाली लाउनु पर्यो एक, अनि यो यसरी बङ्ग्या काट्नुको साथै यो फलामहरू यसरी बङ्गाउने ठाउँमा यसरी काट्नुको साथै चाहिँ यसरी बङ्ग्याउनु पर्ने हुन्छ। यसरी बङ्ग्याउँदा चाहिँ टिकाउ हुन्छ, डर हुन्छ। त्यसै गरी यो भाग मात्रै यसरी काटेर जोडिदिनु होला, त्यति भन्न चाहन्छु। अनि यो फलाम चाहिँ अलि ठुलो बनाउँदा चाहिँ अलिक डह्रो हुन्छ। त्यसै गरी यसको हाइट चाहिँ तपाईँले मेलीफेरा छ भने चाहिँ 1 फुटको मात्रै बनाउनु होला। यदि सेरेना छ भने चाहिँ तपाईँहरूले आफ्नो आवश्यकता अनुसार अघि भनेको कुरा अनुसारले कस्तो चाहिँ आफ्नो आवश्यकता हुन्छ त्यो अनुसारले चाहिँ बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई ढाड दुख्छ र निहुरिँदा ढाड दुख्छ र धेरै तल थाप्नुहुन्न भने चाहिँ लगभग 2 फुटसम्मको बनाउँदा हुन्छ स्ट्यान्डको हाइट चाहिँ। यदि धेरै तल थाप्नुहुन्छ, निहुरिँदा पनि खासै समस्या हुँदैन भने चाहिँ तपाईँहरूले 1 फुटको बनाउन सक्नुहुनेछ भन्दै आजलाई यति नै। अन्य यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।